तपाई सम्पूर्णलाई फेरि स्वागत गर्न चाहन्छु आफ्नो channel Study of Diploma in Civil इन्जिनियरिङमा। So आजको यो भिडियोमा हामी चाहिँ सिङ्गली रेन्फोर्समेन्टको हामी चाहिँ न्युमेरिकल गर्नेछौँ हैन। यसमा चाहिँ हामी न्युमेरिकलको टाइप हेर्नेछौँ, अब कति टाइपको हाम्रो न्युमेरिकल हुन्छ हैन। अनि चाहिँ हामी चाहिँ यसको चाहिँ हामी सोलुसन गर्नेछौँ हैन। योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ सिङ्गली रेन्फोर्समेन्टको हामीले चाहिँ त्यसको पुरै चाहिँ फिगर चाहिँ हामीले डिटेलमा चाहिँ हामी एक्सप्लेन गरेका थियौँ हैन। त्यहाँबाट चाहिँ फर्मुलाहरू चाहिँ डिराइभ कसरी हुन्छ त्यसको बारेमा हल्का चाहिँ हामी जानकारी लिएका थियौँ हैन। सो आजको भिडियोमा चाहिँ त्यही हिजोकै फर्मुला, हिजोकै भिडियोकोमा जुन जुन हामी एक्सप्लेन गरेका थियौँ नि, त्यही चाहिँ फर्मुलाहरू चाहिँ एप्लाई गरेर हामी चाहिँ न्युमेरिकल चाहिँ सोलुसन गर्नेछौँ हैन, सोल्भ गर्नेछौँ। सो फर्स्ट अफ अल चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो चाहिँ न्युमेरिकल कति टाइपको हुनसक्छ हैन। यो हाम्रो चाहिँ सिङ्गली रेन्फोर्समेन्टमा चाहिँ हाम्रो न्युमेरिकल चाहिँ हाम्रो कति टाइपको हुनसक्छ हैन। बिमको सिङ्गली रेन्फोर्समेन्ट बिमको चाहिँ हाम्रो न्युमेरिकल चाहिँ हाम्रो कति टाइपको हुनसक्छ भन्दाखेरि हाम्रो चाहिँ यहाँ टाइप अफ क्वेसन भन्दाखेरि हाम्रो तिन टाइपको हुनसक्छ। फर्स्टमा चाहिँ हाम्रो के छ त, फर्स्ट नम्बरमा हाम्रो दिएको छ फाइन्ड मोमेन्ट हैन, मतलब एमओआर, फाइन्ड एमओआर या त मोमेन्ट अफ रेसिस्टेन्स, एमओआरले चाहिँ हामी मोमेन्ट अफ रेसिस्टेन्स भन्छौँ हैन। अनि त्यसै गरी सेकेन्डमा हाम्रो चाहिँ सेकेन्ड टाइपको क्वेसनमा आउन सक्छ find stress on steel and concrete। हामीले चाहिँ स्ट्रेस निकाल्नुपर्ने चाहिँ हाम्रो चाहिँ क्वेसनले चाहिँ दिन्छ हैन, स्ट्रेस निकाल्नलाई भन्छ हैन। स्टिल र कन्क्रिटको चाहिँ स्ट्रेस निकाल्नु पर्ने हुन्छ क्वेसन नम्बर टाइपमा। त्यसै गरी हाम्रो चाहिँ क्वेसन नम्बर चाहिँ थ्रीमा हाम्रो चाहिँ डिजाइन the section हैन, अब बिमको चाहिँ हाम्रो सेक्सनको चाहिँ डिजाइन गर्नलाई चाहिँ हाम्रो भन्छ हैन। सो हाम्रो चाहिँ तिन टाइपको चाहिँ हाम्रो चाहिँ यहाँ हाम्रो चाहिँ सिङ्गली रेन्फोर्समेन्टबाट हाम्रो चाहिँ क्वेसन चाहिँ जेनेरेट हुन्छ हैन। सो फर्स्ट अफ अल हामी चाहिँ यो भिडियोमा चाहिँ हामी पहिलो नम्बर हैन, टाइप क्वेसन नम्बर टाइप वानको चाहिँ हामी फाइन्ड एमओआर मतलब मोमेन्ट अफ रेसिस्टेन्सको चाहिँ हामी सोलुसन गर्नेछौँ हैन। अब सो पहिला चाहिँ हाम्रो मोमेन्ट अफ रेसिस्टेन्स निकाल्नलाई चाहिँ हाम्रो कुन कुन स्टेप चाहिँ फलो गर्नुपर्छ हैन, त्यो चाहिँ स्टेपहरू चाहिँ पहिला हामी चाहिँ पुरै हेर्छौँ हैन। स्टेप बाई स्टेप चाहिँ हामीले चाहिँ पुरै सोल्भ गर्नुपर्छ। त्यही भएर चाहिँ हामी पहिला स्टेप चाहिँ हामीले मजाले चाहिँ स्टेप हेर्छौँ, अनि स्टेप हेरिसकेपछि बल्ल चाहिँ क्वेसनको हामी सोलुसन गर्नेछौँ हैन। सो पहिलो चाहिँ हाम्रो आरसिसी बिमको चाहिँ हामी सोलुसन गरिरहेछौँ हैन। फोर न्युमेरिकल सिङ्गली रेन्फोर्समेन्टको चाहिँ हामी हेरिरहेछौँ। अब क्वेसनको टाइप भन्दाखेरि हाम्रो के हो त, कल्कुलेट मोमेन्ट अफ रेसिस्टेन्स भनेपछि एमओआर चाहिँ हाम्रो कल्कुलेट गर्नु पर्यो हैन। यो क्वेसन नम्बर 1 छ हैन, मतलब टाइप वानको चाहिँ हाम्रो क्वेसनको स्टेप रहेको छ हैन। अब यसमा चाहिँ हाम्रो के के गिभन हुन्छ भन्दाखेरि हामीसँग यसमा गिभन हुन्छ विड्थ एन्ड इफेक्टिभ डेप्थ भनेपछि हामीसँग साइज अफ सेक्सन भनौँ न, सेक्सनको चाहिँ साइज हामीले गिभन हुन्छ, ब्रेथ पनि दिया हुन्छ, अनि त्यसपछि इफेक्टिभ डेप्थ पनि हामीले चाहिँ गिभन हुन्छ हैन। त्यसपछि एरिया अफ स्टिल रेन्फोर्समेन्ट भनेपछि स्टिलको एरिया पनि हामीले चाहिँ गिभन हुन्छ हैन। त्यसपछि थर्डमा चाहिँ हाम्रो material grade of concrete and steel भनेपछि के के मटेरियल छ, कुन ग्रेडको छ भनेपछि त्यो हामीले चाहिँ मटेरियलको ग्रेड पनि हामीले चाहिँ गिभन हुन्छ हैन। अब मटेरियलको ग्रेड दिएपछि हामीले के गर्छौँ त, कोडमा गएर चाहिँ हामीले मजाले चाहिँ त्यसको स्ट्रेस मजाले हामी चाहिँ निकाल्न सक्छौँ हैन। अनि यति त हाम्रो गिभेनको कुरा भयो हैन। अब यति हाम्रो चाहिँ गिभन हुन्छ अरे, अनि त्यसपछि हाम्रो चाहिँ स्टेप बाई स्टेप चाहिँ हामीले चाहिँ सोल्भ गर्नुपर्छ हैन। सो फर्स्ट नम्बर 1 हाम्रो स्टेप के छ त, स्ट्रेस निकाल्नु पर्यो अरे हैन। अब यदि क्वेसनमा हाम्रो चाहिँ स्ट्रेस गिभेन छ भने नो प्रब्लम, स्ट्रेस त दिएकै छ भने केही गर्नु परेन, अलरेडी हाम्रो स्ट्रेस दिएको छ, जति दिएको छ त्यति राखिदिने हो। बट इन केस हाम्रो चाहिँ स्ट्रेस नदिएर चाहिँ हाम्रो त्यसमा चाहिँ ग्रेड दिएको हुन्छ हैन, grade of concrete and steel चाहिँ हाम्रो ग्रेड दिएको हुन्छ भने त्यो केसमा हामी के गर्छौँ भन्दाखेरि हामीले चाहिँ टेबल मतलब हामीले चाहिँ कोडमा गएर चाहिँ हाम्रो हेर्नुपर्छ हैन। सो फोर कन्क्रिटको लागि हैन, कन्क्रिटको लागि हामी के गर्छौँ त, IS 456 2000 हैन, यसको चाहिँ हामीले टेबल नम्बर 1 मा गएर चाहिँ हामी सिग्मा सिबिसी मतलब कन्क्रिटको चाहिँ हामी स्ट्रेस त्यहाँबाट हामी निकाल्न सक्छौँ हैन, कोडबाट चाहिँ हामी निकाल्न सक्छौँ। त्यसै गरी अर्को भन्दाखेरि फोर स्टिल, स्टिलको लागि हामी के गर्छौँ त, IS 456 2000 table 2बाट चाहिँ हामी सिग्मा एसटी मतलब स्टिलको हामीले चाहिँ स्ट्रेस मजाले त्यहाँबाट चाहिँ हामी निकाल्न सक्छौँ। भनेपछि टेबल 1 र टेबल 2बाट हामी चाहिँ सिग्मा सिबिसी र सिग्मा एसटी हामी चाहिँ मजाले निकाल्न सक्छौँ हैन। त्यसपछि हाम्रो चाहिँ नेक्स्ट स्टेप के हुन्छ भन्दाखेरि स्टेप नम्बर 2मा हामी चाहिँ मोडुलर रेसियो निकाल्नुपर्छ। मोडुलर रेसियो भनेपछि हाम्रो यसको बारेमा त अगाडि नै मैले भनिदिएको थिएँ। अनि यङ मोडुलस अफ स्टिल अनि divided by Young modulus of concrete हुन्छ अरे हैन। अब यसको चाहिँ मोडुलर रेसियोको फर्मुला के छ भन्दाखेरि हामीसँग सिग्मा सिबिसी हामी टेबलबाट हेर्न सक्छौँ हैन। अनि त्यसपछि हामी चाहिँ 280, 280 divided by 3 sigma CBC। यो फर्मुला लाएर हामी चाहिँ मजाले चाहिँ मोडुलर रेसियो होइन, यम चाहिँ हामी त्यहाँबाट क्यालकुलेट गर्न सक्छौँ होइन। अनि त्यसपछि हाम्रो चाहिँ थर्ड स्टेप आउँछ के त? हाम्रो चाहिँ क्रिटिकल न्युट्रल एक्सिस रे। क्रिटिकल न्युट्रल एक्सिस निकाल्नको लागि मैले चाहिँ तपाईँहरूलाई चाहिँ अगाडिको भिडियोमा चाहिँ हामीले भनिदिएको थिएँ होइन। त्यो दुईवटा चाहिँ हाम्रो स्ट्रेस डायग्रामबाट दुईवटा ट्रायङ्गल कम्पेरिजन गरेर त्यहाँबाट हामी चाहिँ क्रिटिकल न्युट्रल एक्सिस निकाल्छौँ रे होइन। यहाँबाट हाम्रो चाहिँ थर्ड स्टेपमा चाहिँ क्रिटिकल न्युट्रल निस्किन्छ। त्यसपछि हाम्रो चाहिँ फोर्थ स्टेपमा भन्दाखेरि हाम्रो चाहिँ फोर्थ स्टेपको कुरा गर्दाखेरि हाम्रो चाहिँ एक्चुअल न्युट्रल एक्सिस निकाल्नुपर्छ। यो चाहिँ किन निकाल्नुपर्छ भन्दाखेरि हामीले चाहिँ यो ब्यालेन्स हो कि अन्डर रेन्फोर्समेन्ट हो कि ओभर रेन्फोर्समेन्ट हो, त्यो चाहिँ हामीले चाहिँ यहाँ कम्पेरिजन गरेर चाहिँ मजाले हामी चाहिँ निकाल्न सक्छौँ होइन। सो त्यसै त्यही हाम्रो चाहिँ कुन सेक्सन हो त्यो चाहिँ पत्ता लगाउनुको लागि हामीले चाहिँ एनसी र एन चाहिँ हामीले निकाल्नुपर्छ होइन। सो एन निकाल्नुको लागि, एन भनेपछि हाम्रो एक्चुअल न्युट्रल एक्सिस हो होइन। त्यो निकाल्नको लागि हामी चाहिँ फर्स्ट मोमेन्टबाट हामी चाहिँ इक्विभ्यालेन्ट सेक्सनबाट चाहिँ हामीले यो चाहिँ फर्स्ट मोमेन्ट चाहिँ युज गरेर हामी चाहिँ यहाँबाट एन निकाल्न सक्छौँ। सो फर्स्ट मोमेन्ट के थियो त हाम्रो? Area into distance. So यो चाहिँ हाम्रो कम्प्रेसिभ साइडको भयो अरे, सी इन्टु जेड, मतलब सीको भयो होइन, कम्प्रेसिभ साइडको, र यो चाहिँ हाम्रो चाहिँ टेन्सन साइडको भयो होइन। मतलब हाम्रो चाहिँ एरिया भनेपछि हाम्रो बी इन्टु एन हुन्छ अरे। अनि हाम्रो चाहिँ सिजी पोइन्ट भनेपछि डिस्टेन्स भनेपछि हाम्रो के हुन्छ त? एन बाई टू हुन्छ अरे। अनि त्यसै गरी हाम्रो चाहिँ टेन्सन साइडमा भन्दाखेरि एरिया अफ स्टिललाई चाहिँ हामी कन्क्रिटको टर्ममा लगेर अनि बल्ल हामी चाहिँ गर्छौँ होइन। सो स्टिलको एरियालाई चाहिँ कन्क्रिटको टर्ममा लग्नलाई यमले चाहिँ हामी मल्टिप्लाई गर्छौँ होइन, यम इन्टु एएसटी। अनि हाम्रो चाहिँ यसको डिस्टेन्स के हुन्छ त? डी माइनस एन हुन्छ अरे। सो यहाँबाट हाम्रो के हुन्छ त? मजाले एन निस्किन्छ। सबै कुरा हाम्रो चाहिँ गिभेन हुन्छ, मजाले हामी चाहिँ यहाँबाट एन निकाल्न सक्छौँ। र त्यसपछि हामी के गर्छौँ त? फाइभ स्टेपमा हामी चाहिँ कम्पेयर गर्छौँ होइन। कम्पेयर हामी एन र एनसीमा हामी चाहिँ कम्पेयर गर्छौँ होइन। अनि कम्पेयर गरिसकेपछि हाम्रो चाहिँ यसमा तिनवटा केस आउँछ अरे हो। तिनवटा केस के छ भन्दाखेरि हाम्रो चाहिँ कम्पेयर एन एन्ड एनसी गर्दाखेरि हामीसँग या त एन र एनसी हाम्रो चाहिँ इक्वल हुन जान्छ। इक्वल हुनु भनेको के हो त? Hence the section is balanced। त्यो भनेको के हो त? हाम्रो सेक्सन भनेपछि ब्यालेन्स सेक्सन हुन जान्छ अरे। त्यो केसमा हामी के गर्छौँ त? मोमेन्ट निकाल्नलाई जुनसुकैबाट मोमेन्ट निकाल्न पाइयो, या त टी इन्टु जेड गरेर मोमेन्ट निकाल्न पाइयो या त सी इन्टु जेड गरेर मोमेन्ट निकाल्न पाइयो। यदि ब्यालेन्स सेक्सन छ भने, एन इक्वल टु एनसी छ भने त्यो केसमा हामी चाहिँ एनको ठाउँमा एनसी युज गर्न पाइयो, एनसीको ठाउँमा एन युज गर्न पाउने भनेपछि दुइटै इक्वल हुन्छ। दुइटै चाहिँ मजाले हामी चाहिँ टेन्सन टी इन्टु जेड या त सी इन्टु जेड गरेर मोमेन्ट निकाल्न पाइयो ब्यालेन्स छ भने। र अर्को केस के छ त हाम्रो? यदि N less than NC भनेपछि एन हाम्रो एनसीभन्दा कम छ भने के हुन्छ त हाम्रो? Hence the section is an under reinforcement भनेपछि अन्डर रेन्फोर्समेन्टमा हाम्रो पर्न जान्छ यदि एन हाम्रो एनसीभन्दा कम छ भने। त्यो केसमा हामी के गर्छौँ त? टेन्सन जोनबाट मोमेन्ट निकाल्छौँ, टी इन्टु जेड गरेर मोमेन्ट निकाल्नुपर्छ। हुन त हामी चाहिँ सी इन्टु जेड गरेर पनि निकाल्न सक्छौँ, तर के हुन्छ त? सी इन्टु जेड गर्दाखेरि हाम्रो चाहिँ यो अन्डर रेन्फोर्समेन्ट के हुन्छ त? हाम्रो कन्क्रिटको स्ट्रेसले पुरै काम गर्दैन होइन। त्यहाँ चाहिँ हामी हाम्रो पहिला चाहिँ हाम्रो कन्क्रिटको स्ट्रेस चाहिँ हामीले घट्छ अरे त्यसमा होइन। सो घटेको कन्क्रिटको स्ट्रेस निकाल्नुपर्छ। अनि बल्ल चाहिँ कम्प्रेसनबाट चाहिँ सी इन्टु जेड गरेर पनि निकाल्न मिल्छ, तर त्यो अलि झ्याउ हुन्छ होइन। सो हामी चाहिँ टक्क अन्डर रेन्फोर्समेन्ट छ भने हामी टेन्सन जोनबाट हामी चाहिँ मोमेन्ट निकाल्छौँ, जसको फर्मुला के हो त? टी इन्टु जेड गर्दाखेरि हाम्रो चाहिँ टेन्सन जोनमा चाहिँ हाम्रो sigma ST divided by M, अनि यो एरियालाई चाहिँ कन्क्रिटको टर्ममा लाग्दाखेरि यम एएसटी, अनि हाम्रो चाहिँ डिस्टेन्स के हुन्छ त? लिभर आर्म भन्दाखेरि हाम्रो D minus N by 3 हुन्छ अरे। अन्डर रेन्फोर्स भनेपछि हाम्रो एनसी हुँदैन। त्यो केसमा हाम्रो चाहिँ के गर्छौँ त? एन डिभाइडेड बाई 3 गर्छौँ अन्डर रेन्फोर्स छ भने। ब्यालेन्स भएपछि यहाँ एनसी गर्न पाइयो, D minus NC by 3 यदि ब्यालेन्स छ भने। अनि त्यसपछि हाम्रो के हो त अर्को केस भन्दाखेरि एन ग्रेटर देन एनसी, त्यो केसमा हाम्रो के हुन्छ त? Hence the section is over reinforcement भनेपछि यदि एन हाम्रो एनसीभन्दा ठुलो भयो भने त्यो केसमा हाम्रो चाहिँ ओभर रेन्फोर्स हुन जान्छ होइन। त्यो केसमा हाम्रो के हुन्छ त? स्टिलको स्ट्रेस चाहिँ हाम्रो घटबड हुन जान्छ होइन। कन्क्रिटको त काम गर्छ, कन्क्रिटको जति छ एज त्यति नै रहन्छ, तर हाम्रो स्टिलको स्ट्रेस चाहिँ हाम्रो घटबड हुन जान्छ होइन। सो त्यसमा हामी के गर्छौँ त? टेन्सन जोनबाट निकाल्नु पऱ्यो भने स्टिलको चाहिँ स्ट्रेस चाहिँ पहिला घटबड हुन्छ, त्यो चाहिँ निकाल्ने। त्यसपछि हामी टेन्सन जोनबाट पनि निकाल्न पाइन्छ, त्यो अलिक झ्याउ हुन्छ। त्यही भएर हामी चाहिँ कम्प्रेसन जोनबाट चाहिँ हामी सी इन्टु जेड गरेर मोमेन्ट निकाल्छौँ यदि हाम्रो चाहिँ ओभर रेन्फोर्स छ भने। त्यो केसमा के हुन्छ त हाम्रो? त्यो केसमा हाम्रो के हुन्छ त? सी इन्टु जेड भनेपछि हाम्रो sigma C by CBC by 2 होइन। हामी चाहिँ मिन भ्यालु लिन्छौँ होइन, एभरेज लिन्छौँ।
आधी गर्छौँ। त्यसपछि एरिया भनेपछि बी इन्टु एन हुन्छ अरे। त्यसपछि डिस्टेन्स भनेपछि D minus N by 3 नै हुन्छ। दुवैमा हाम्रो चाहिँ डिस्टेन्स भनेपछि सेम नै हुन्छ, लिभर आर्म भनेपछि सेम नै हुन्छ, D minus N by 3। अनि त्यसपछि हाम्रो चाहिँ अर्को सेफ लोडको कुरा आउँछ अरे। यदि सेफ लोड निकाल्नलाई कहिलेकाहीँ भनिदिन्छ क्या। सो हामी यसको रिलेटेड पनि हामी न्युमेरिकल हेर्नेछौँ होइन। यदि लोड निकाल्नलाई भनिदियो भने युडिएल हामीले प्रायः जसो युडिएल नै दिन्छ होइन। युडिएल फोर युडिएलको लागि हाम्रो चाहिँ स्यागिङ छ होइन। स्यागिङ छ भने मतलब हाम्रो सिम्पली सपोर्टेड बिम छ भने हाम्रो के हुन्छ त, moment equal to W L square by 8 हुन्छ अरे। डब्लु भनेपछि लोड भयो, अनि यल भनेपछि इफेक्टिभ लेन्थ भयो, लेन्थ गिभन हुन्छ क्वेसनमा हाम्रो, डिभाइडेड बाई 8 गर्नुपर्छ। अनि मोमेन्ट हामी माथिको फर्मुला लगाएर चाहिँ हामी मोमेन्ट निकाल्न सक्छौँ र यो डब्लु चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ, यल गिभन हुन्छ, अनि मजाले चाहिँ यहाँबाट डब्लु निकाल्न सकिन्छ। त्यसै गरी हाम्रो चाहिँ हगिङ छ भने त्यो केसमा के गर्ने त, हाम्रो एमओआर इक्वल टु हाम्रो डब्लुएल स्क्वायर बाई 2 हुन्छ अरे। सो यसमा चाहिँ हाम्रो एल गिभन हुन्छ, एमओआर हामी माथिबाट निकाल्न सक्छौँ अनि डिभाइडेड बाई 2 गरेर हामी डब्लु यहाँबाट निकाल्न सक्छौँ। सो हामीले त्यही यति नै स्टेप थियो। स्टेप के के थियो चाहिँ म सरसरी भनिदिन्छु एकचोटि अझै। पहिला सुरुमा हामी चाहिँ ब्रेथ डेप्थ गिभन हुन्छ, त्यसपछि एरिया अफ स्टिल चाहिँ हाम्रो गिभन हुन्छ, मटेरियलको ग्रेड पनि गिभन हुन्छ। त्यहाँबाट हामी चाहिँ फर्स्ट स्टेपमा चाहिँ स्ट्रेस पहिला निकाल्छौँ, दुइटैको टेबल हेरेर, टेबल 1 र टेबल 2 हेरेर निकाल्छौँ। अनि त्यसपछि चाहिँ मोडुलर रेसियो चाहिँ हामी मजाले यो फर्मुला युज गरेर निकाल्न सक्छौँ। त्यसपछि क्रिटिकल न्युट्रल एक्सिस निकाल्ने, त्यसपछि एक्चुअल न्युट्रल एक्सिस निकाल्ने, दुइटैले कम्पेयर गर्ने। अनि हाम्रो यो तिनवटा केस छ। ब्यालेन्स सेक्सन छ भने दुइटैबाट निकाल्न सक्यो भने टी इन्टु जेड गरेर या त सी इन्टु जेड गरेर निकाल्न पाइयो। अनि अन्डर एन्फोर्समेन्ट छ भने एन लेस देन एनसी छ भने टेन्सन जोनबाट निकाल्नुपर्छ अरे मोमेन्ट। त्यसपछि एन ग्रेटर देन एनसी छ भने ओभर एन्फोर्स हुन जान्छ, त्यो केसमा हामी चाहिँ मोमेन्ट भनेपछि कम्प्रेसन जोनबाट हामी चाहिँ निकाल्छौँ। अनि सेफ लोडको चाहिँ यहाँ भइसक्यो होइन। सो यति नै बुझ्नुपर्ने थियो। अनि टेबल चाहिँ हेर्नुपर्छ अरे, कोड चाहिँ कसरी हेर्ने त्यसको बारेमा पनि हामी कुरा गर्छौँ। टेबल के अरे कोड जससँग छैन भने तपाईँ चाहिँ मेरो वाट्सएप नम्बरमा तपाईँ त्यहीँ म कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर रहेको छ 9821952164। यो हाम्रो चाहिँ वाट्सएप नम्बर रहेको छ र यसमा चाहिँ कन्ट्याक्ट गरेर कोड चाहिँ मसँग माग्न सक्नुहुन्छ, म कोड तपाईँलाई सेन्ड गरिदिन्छु। सो अब स्टेप हाम्रो सक्यो। अब चाहिँ फर्दर अगाडि हामी चाहिँ क्वेसन हेर्नेछौँ होइन। अब क्वेसन के छ त्यो चाहिँ मोमेन्ट निकाल्ने अब क्वेसन हामीसँग गिभन छ अरे। क्वेसन नम्बर 1 होइन। अब फोर मोमेन्टको लागि क्वेसन भनेपछि हाम्रो मोमेन्टको लागि छ अरे। पहिला फर्दर हामी चाहिँ क्वेसन मजाले मजाले पढौँ होइन। Find the moment of resistance and RCC beam 30 mm wide and 500 effective depth, 500 mm हाम्रो इफेक्टिभ डेप्थ छ अरे, is reinforcement with 3 16 mm diameter, 16 mm डायमिटरको तिनवटा चाहिँ हामीसँग डन्डी छ अरे, स्टिल छ अरे, हामीसँग तिनवटा स्टिल छ 16 mm डायमिटरको होइन। यो भनेपछि हाम्रो एरिया यहाँबाट स्टिलको एरिया निस्किन्छ होइन। त्यसपछि हाम्रो चाहिँ मटेरियलको ग्रेड पनि दिएको छ अरे, M20 concrete and FE 415 steel is used भनेपछि M20को कन्क्रिट छ अरे अनि F451को स्टिल छ अरे। यो चाहिँ हामी कोडबाट मजाले हामी चाहिँ हेर्न सक्छौँ होइन। सो यसमा के भनेको छ त भन्दाखेरि हामीलाई मोमेन्ट निकाल्नलाई भनेको छ अरे सुरुमा, जसको हाम्रो चाहिँ बी र डी हाम्रो इफेक्टिभ डेप्थ पनि गिभेन छ अरे। त्यसपछि हाम्रो एरिया स्टिल पनि गिभेन छ अरे अनि मटेरियलको पनि ग्रेड पनि हाम्रो चाहिँ गिभेन छ अरे। सो यसपछि हामी के गर्छौँ त, सोलुसन गर्छौँ होइन। सो सोलुसन गर्नलाई हामी के गर्छौँ त, यहाँ चाहिँ हाम्रो गिभेन कुराहरू हामी यहाँबाट मजाले हामी चाहिँ गिभेन कुराहरू चाहिँ यहाँबाट लेख्न सक्छौँ होइन। अब गिभेन कुरामा के के छ त, हाम्रो width of the RCC beam B भनेपछि हाम्रो चाहिँ 300 mm गिभेन छ अरे। इफेक्टिभ डेप्थ पनि हामीसँग डी भनेपछि 500 mm छ अरे। त्यसपछि एरिया अफ स्टिल भनेपछि तिनवटा 16 mm डायामिटरको चाहिँ स्टिल छ अरे भनेपछि यसको 3 into pi d square by 4 गर्छौँ होइन। 3 into pi 16 square divided by 4 गर्छौँ। यहाँबाट एरिया अफ स्टिल पनि हाम्रो 603.19 mm square निस्किन्छ होइन। 603.19 mm स्क्वायर चाहिँ हाम्रो एरिया यहाँबाट निस्किन्छ। त्यसपछि हाम्रो चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ फर्दर स्टेप 1मा जान्छौँ होइन। भनेपछि स्ट्रेस निकाल्नु पऱ्यो अरे। अब स्ट्रेस निकाल्नको लागि म तपाईँलाई कोड देखाउन चाहन्छु होइन। अब हामीले चाहिँ M20 भनेको छ अरे हो। अब M20को लागि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सिग्मा सिबिसी हाम्रो कति छ त, 7 छ अरे हो। सो यहाँबाट हाम्रो चाहिँ सिग्मा सिबिसी 7 आउँछ अरे M20को लागि। अनि त्यसै गरी अर्को स्टिलको भन्दाखेरि हाम्रो के हो त, FE 415 छ अरे हो। सो तपाईँ यहाँबाट हाम्रो चाहिँ के अरे सिग्मा एसटी हामी चाहिँ यहाँबाट चाहिँ हेर्न सक्छौँ होइन। यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ हाम्रो चाहिँ अलरेडी हामीसँग यहाँ गिभेन नै छ हैन। एफई 1145 भन्दाखेरि हाम्रो चाहिँ कति हुन्छ त यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 230 हुन्छ अरे हो, 230 न्युटन पर एमएम स्क्वायर हुन्छ अरे सिग्मा एसटिटी। भनेपछि यहाँबाट हाम्रो चाहिँ दुइटैको चाहिँ स्ट्रेस हामीले कन्क्रिटको स्ट्रेस र के अरे स्टिलको स्ट्रेस हामीले चाहिँ यहाँबाट कोडबाट हामी हेर्न सक्छौँ हैन। त्यसपछि हामी चाहिँ मजाले चाहिँ हामी दुईवटा हामी चाहिँ यहाँ हेरिसकेका छौँ हैन, कोडबाट हामी चाहिँ झिकिसक्यौँ हैन। भनेपछि हाम्रो चाहिँ यो M20 कन्क्रिटको लागि हाम्रो चाहिँ सिग्मा सिबिसी हाम्रो कति हुन्छ त 7 हुन्छ अरे। त्यसै गरी स्टिलको लागि के हुन्छ त सिग्मा एसटी हाम्रो चाहिँ 230 न्युटन पर एमएम स्क्वायर हुन्छ अरे हो। टेबल 1 र टेबल 2बाट हामी चाहिँ झिकिसक्यौँ हैन। त्यसपछि हाम्रो चाहिँ फर्दर सेकेन्ड स्टेप जान्छ, के हो त त्यो सेकेन्ड स्टेपमा चाहिँ मोडुलर रेसियो निकाल्नु पर्यो अरे हो। त्यसको फर्मुला हामीसँग छ अरे, यम भनेपछि हाम्रो 280 डिभाइडेड बाई 3 सिग्मा सिबिसी हुन्छ हो। सो 280 डिभाइडेड बाई 3 इन्टु 7 हुन्छ, त्यो गरेपछि हाम्रो चाहिँ 13.33 हुन्छ अरे। तपाईँ यो फर्मुला लगाएर पनि निकाल्न सक्नुहुन्छ या त यसो चाहिँ यो हाम्रो चाहिँ प्र्याक्टिस गर्दा पनि हाम्रो चाहिँ याद भइहाल्छ हैन। M20को लागि हामी चाहिँ यम भनेपछि 13.33 हुन्छ अरे, यो याद गर्दा नै हुन्छ। M20को लागि हाम्रो चाहिँ यम भनेपछि हाम्रो चाहिँ 13.33 हुन्छ अरे। M15को लागि हाम्रो चाहिँ 18.66 हुन्छ अरे, त्यो याद गर्दा नै हुन्छ। त्यसपछि हाम्रो चाहिँ हामी चाहिँ यो फिगर बनाउँछौँ हो। यो फिगर बनाउने अनि फिगरको हामी म हल्का एक्सप्लेन गरिदिन्छौँ। यहाँबाट हाम्रो चाहिँ इफेक्टिभ डेप्थ छ अरे, यहाँबाट हाम्रो ब्रेथ छ अरे, यतिलाई हामीले एनसी मानेको छु हैन। अनि त्यसपछि यति भनेपछि हाम्रो डी माइनस एनसी हुन्छ अरे हो। यो हाम्रो चाहिँ सेक्सनको कुरा सक्यो। त्यसपछि हाम्रो चाहिँ यो इक्विभ्यालेन्ट सेक्सन फिगर बीमा हेर्दाखेरि यति स्टिलको एरियालाई चाहिँ हामी एमएएसटी भनेपछि कन्क्रिटको टर्ममा लेखेका छौँ। त्यसपछि हाम्रो चाहिँ सो हाम्रो चाहिँ यहाँ यो एरिया अफ स्टिललाई चाहिँ हामी कन्क्रिटको टर्ममा लेख्दाखेरि एमएएसटी गर्छौँ हैन। स्टिलको एरियालाई चाहिँ यमले मल्टिप्लाई गर्दा चाहिँ त्यो कन्क्रिटको टर्ममा जान्छ अरे। त्यसै गरी यो कन्क्रिटको एरिया भन्दाखेरि हाम्रो बी इन्टु एन हुन जान्छ अरे हो। अहिले हामी एन यसलाई लिन्छौँ हैन। त्यसपछि हाम्रो चाहिँ स्ट्रेस डायग्राम छ अरे हो फिगर सीमा। अब यसमा चाहिँ हाम्रो के के छ त भन्दाखेरि माथि चाहिँ हाम्रो पुरै चाहिँ हाम्रो कन्क्रिटको स्ट्रेस छ अरे। त्यसै गरी हाम्रो चाहिँ तल भन्दाखेरि हाम्रो चाहिँ स्टिलको चाहिँ स्ट्रेस छ अरे हो। हाम्रो चाहिँ यो स्टिलको स्ट्रेस भन्दाखेरि यतिमा मात्र लाग्छ अरे हो, तर चाहिँ यो कन्क्रिटको स्ट्रेस भन्दाखेरि यहाँ तलदेखि माथि यो ट्रेङ्गल पुरै ट्रेङ्गलसम्म हाम्रो चाहिँ के हुन्छ त कन्क्रिटको स्ट्रेस चाहिँ लाग्छ हैन। त्यसपछि हाम्रो चाहिँ अर्को कुरा भन्दाखेरि यति हाम्रो चाहिँ एनसी हुन्छ अरे हो त्यो क्रिटिकल एक्सिसको लागि हाम्रो चाहिँ, किनभने यो टोटल सिग्मा सिबिसी हुनु र टोटल एम के अरे सिग्मा एसटी हुनु भनेको हाम्रो चाहिँ ब्यालेन्स सेक्सन हो। ब्यालेन्स सेक्सनमा हाम्रो के हुन्छ त एनसी हुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ के हो त यो डिस्टेन्स लेभर आर्मको कुरा गर्दाखेरि हामी तलबाट हेर्छौँ हैन, तलदेखि यहाँको सेन्टर सिजी पोइन्टसम्म हेर्छौँ हैन, माथिको ट्रेङ्गलको सिजी पोइन्टसम्म हामी हेर्छौँ। त्यो भनेको हाम्रो के हो त D minus N by 3 हुन्छ अरे। यो हाम्रो डिस्टेन्स मुभमेन्ट निकाल्नलाई काम लाग्छ हैन। सो यति नै बुझ्नुपर्ने थियो। सो अब चाहिँ फर्दर अगाडि चाहिँ हामी स्टेप बाई स्टेप चाहिँ हामी हल्का अगाडि चाहिँ हेर्नेछौँ हैन। सो यहाँ हेर्दाखेरि हामीले चाहिँ पहिला के गर्छौँ त स्टेप 3मा के थियो त हाम्रो क्रिटिकल न्युट्रल एक्सिस निकाल्नु पर्यो हैन। त्यो निकाल्नु पर्ने भन्दाखेरि यो हाम्रो चाहिँ स्ट्रेस डायग्रामबाट यो दुईवटा ट्रेङ्गलको हाम्रो चाहिँ कम्पेरिजन गर्नुपर्छ हैन, माथिको र तलको ट्रेङ्गल चाहिँ हाम्रो कम्पेरिजन गर्नुपर्छ हैन। सो यो कम्पेरिजन गर्दाखेरि माथिको बेस भनेपछि सिग्मा सिबी भयो, सिबिसी भयो। त्यसै गरी तलको बेस डिभाइडेड बाई तलको बेस भन्दाखेरि सिग्मा एसटी बाई एम भयो अरे हो। त्यसपछि हाम्रो चाहिँ माथिको हाइट भनेपछि एनसी हुन्छ अरे। अब तलको हाइट भनेपछि हाम्रो के हुन्छ त डी माइनस एनसी हुन्छ, डी माइनस एनसी। सो यहाँबाट हाम्रो चाहिँ क्यालकुलेटरबाट डाइरेक्ट चाहिँ हामी थिचेर यहाँबाट चाहिँ हाम्रो भ्यालु चाहिँ हामी निकाल्न सक्छौँ। सो हाम्रो भ्यालु कति हुन जान्छ भन्दाखेरि हाम्रो चाहिँ एनसी भनेपछि 144.30 mm हुन जान्छ। सो हाम्रो चाहिँ क्रिटिकल न्युट्रल एक्सिस हाम्रो चाहिँ 144.30 mm निस्क्यो अरे हो। सो हामी चाहिँ फर्स्ट स्टेप के अरे एनसी हामी चाहिँ निकालिसक्यौँ। त्यसपछि हाम्रो चाहिँ अर्को कुरा के आउँछ भन्दाखेरि हाम्रो चाहिँ एक्चुअल न्युट्रल एक्सिस निकाल्नु पर्यो हो। यो निकाल्नलाई चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि फर्स्ट मोमेन्ट चाहिँ हामी युज गर्छौँ। यसमा चाहिँ हामी फर्स्ट मोमेन्ट युज गर्छौँ। अनि फर्स्ट मोमेन्ट हामी चाहिँ फिगर 2 भनेपछि इक्विभ्यालेन्ट सेक्सनबाट हामी चाहिँ फर्स्ट मोमेन्ट चाहिँ निकाल्छौँ। त्यो निकाल्नु भनेको के हो भन्दाखेरि म त्यसको बारेमा हल्का यहाँ यो सेक्सन हामी चाहिँ बीबाट होइन, सेक्सन बीबाट हामी चाहिँ योबाट हामी चाहिँ फर्स्ट मोमेन्ट निकाल्छौँ होइन। फर्स्ट मोमेन्ट भनेको के हो त area into distance, area into distance. So compression हाम्रो कम्प्रेसन जोनमा के हो त हाम्रो यतिको एरिया, कन्क्रिटको एरिया बी इन्टु एन, अनि डिस्टेन्स भनेपछि सिजी पोइन्टसम्म हेर्नु पऱ्यो होइन। यो हामी सेन्ट्रल एक्सिससम्म भनेपछि ठ्याक्क बिचबाट हामी चाहिँ डिस्टेन्स हेर्नुपर्छ होइन। हाम्रो चाहिँ यो एक्सिस भयो अरे, अनि यहाँबाट चाहिँ हाम्रो माथिको डिस्टेन्स हेर्नुपर्छ भनेपछि सिजी पोइन्ट हेर्नु भनेको हाम्रो चाहिँ यनको हाफमा हुन्छ, एन बाई टू हुन्छ होइन। यो भनेको हाम्रो चाहिँ बिचबाट न्युट्रल एक्सिसबाट चाहिँ हामीले हेर्नुपर्छ अरे, बिचबाट हेर्ने। तर सेकेन्ड मोमेन्ट भन्दाखेरि यो तलबाट हेर्नुपर्छ अरे। अब फर्स्ट मोमेन्ट भन्दाखेरि यो बिचबाट हेर्ने, माथिको डिस्टेन्स एन बाई टू भयो अरे, तलको डिस्टेन्स भन्दाखेरि हाम्रो डी माइनस एन भयो अरे। सो यही कन्सेप्ट हाम्रो चाहिँ तल चाहिँ हाम्रो एन निकाल्नको लागि यही हाम्रो फर्स्ट मोमेन्ट युज हुन्छ होइन। सो त्यो के हो भन्दाखेरि हाम्रो चाहिँ कम्प्रेसन जोनमा हाम्रो चाहिँ बी इन्टु एन भनेपछि कङ्क्रिटको एरिया भयो, अनि डिस्टेन्स भनेपछि एन बाई टू सिजी पोइन्टसम्मको भयो। त्यसै गरी तल टेन्सन जोनमा भन्दाखेरि हाम्रो चाहिँ एमएएसटी गर्छौँ होइन, स्टिलको एरियालाई चाहिँ कन्क्रिटको टर्ममा लग्ने, अनि डिस्टेन्स के थियो त हाम्रो डी माइनस एन थियो होइन। सो यहाँबाट हाम्रो चाहिँ एन 139.09 mm निस्किन्छ भनेपछि एनसी र एन हाम्रो चाहिँ आइसक्यो होइन। त्यसपछि हामी फर्दर के गर्छौँ त हल्का अगाडि हामी बढ्छौँ होइन। यसमा चाहिँ अब योभन्दा अगाडि हाम्रो के छ त एन र एनसी हाम्रो चाहिँ आइसक्यो, निकालिसक्यौँ। त्यसपछि हामी कम्पेयर गर्छौँ, हाम्रो फोर स्टेपमा त्यही थियो कम्पेयर गर्ने, एन र एनसी कम्पेयर गर्ने। अब एन र एनसी कम्पेयर गर्दाखेरि हाम्रो एन लेस देन एनसी भयो अरे, क्रिटिकल न्युट्रल एक्सिसभन्दा न्युट्रल एक्सिस हाम्रो कम छ अरे होइन, एन लेस देन एनसी छ अरे। सो त्यो केसमा के हुन्छ त हाम्रो अन्डर एन्फोर्समेन्ट बिम हुन जान्छ हो, एन्फोर्समेन्ट बिम हुन जान्छ। त्यो अब अन्डर एन्फोर्स भएपछि हामी चाहिँ टी इन्टु जेड भनेपछि टेन्सन जोनबाट हामी चाहिँ मोमेन्ट निकाल्छौँ होइन। मैले यहाँ लेखिदिएको छु, हामी टी इन्टु जेडबाट मोमेन्ट निकाल्ने भनेपछि यदि अन्डर एन्फोर्समेन्ट छ भने टेन्सन जोनबाट मोमेन्ट निकाल्नुपर्छ अरे हो। हुन त हामी कम्प्रेसनबाट निकाल्न सकिन्छ होइन, त्यो हामी चाहिँ हल्का अगाडि बुझ्छौँ। अब यहाँ चाहिँ हाम्रो फिगर यस्तो थियो अरे हो। स्ट्रेस डायग्राम भन्दाखेरि सिग्मा सिबिसी पुरै काम गरेको छ, सिग्मा एसटी पुरै काम गरेको छ। यो ब्यालेन्स सेक्सनको केसमा ब्यालेन्स सेक्सन भनेपछि अब के हुन्छ त एनसी हुन्छ र डी माइनस एनसी हुन्छ र यति हाम्रो चाहिँ यो ब्यालेन्स सेक्सनको केसमा भयो। तर हाम्रो अहिलेको केस के आएको छ भन्दाखेरि अन्डर एन्फोर्समेन्ट आएको छ होइन, भनेपछि हाम्रो चाहिँ फिगर यो बन्छ। अब यो फिगर बन्नु भनेको पहिलाको हाम्रो चाहिँ एनसी यो क्रिटिकल न्युट्रल एक्सिस यो थियो, तर के हो त हाम्रो एन चाहिँ हाम्रो कम छ अरे, योभन्दा कम छ भनेपछि हल्का माथि बन्छ होइन, हाम्रो न्युट्रल एक्सिस यहाँ हुन गयो। सो पहिला के थियो त पुरै यो सिग्मा सिबिसीले टोटल काम गरेको थियो होइन, तर अहिले के हुन्छ त हाम्रो यो यसो बन्न जान्छ। भनेपछि हाम्रो चाहिँ जति मैले यो ग्रिनले चाहिँ जति मैले यो कलर गरेको छु नि त्यो हाम्रो के हो त सिग्मा ड्यास सिबिसी हुन जान्छ। अब त्यो कम्प्रेसन जोनमा पहिला चाहिँ सिग्मा सिबिसी निकाल्नुपर्छ अनि कम्प्रेसन जोनबाट चाहिँ हाम्रो मोमेन्ट निकाल्नुपर्छ, त्यो अलि झ्याउ हुन्छ। त्यही भएर हामी के गर्छौँ त डाइरेक्टली हामी चाहिँ टेन्सन जोनबाट सिग्मा एसटीबाट हामी चाहिँ मोमेन्ट निकाल्छौँ, किनभने यसमा चाहिँ चेन्ज हुँदैन। अब अन्डर एन्फोर्समेन्ट भनेको हाम्रो चाहिँ कम्प्रेसन जोनमा सिग्मा सिबिसीमा चेन्ज हुनु हो होइन, तर चाहिँ हाम्रो सिग्मा एसटीमा चाहिँ चेन्ज हुँदैन। त्यही भएर चाहिँ सिग्मा एसटीबाट हामी टेन्सन जोनबाट मोमेन्ट निकाल्छौँ अन्डर एन्फोर्समेन्ट भयो भने। सो हामी के गर्छौँ त अब यो टेन्सन जोनबाट चाहिँ मोमेन्ट निकाल्छौँ होइन। सो त्यो के हो भन्दाखेरि अब मोमेन्टको फर्मुला यहाँ चाहिँ हामी लेख्छौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। So moment of resistance MOR भनेपछि हामी यहाँबाट कल्कुलेट गर्छौँ होइन, टी इन्टु जेडबाट कल्कुलेट गर्छौँ होइन। अब टी इन्टु जेड भनेपछि हाम्रो के हो त टेन्सन जोन हो होइन। टेन्सन जोनको हाम्रो चाहिँ फर्मुला भन्दाखेरि टेन्सनमा हाम्रो के हुन्छ त सिग्मा एसटी बाई एम हुन्छ, अनि एमएएसटी हुन्छ, अनि डी माइनस एन बाई 3 हुन्छ। सो एमएम क्यान्सल हुन्छ यहाँ हाम्रो होइन। सो हाम्रो फाइनली फर्मुला भनेको हाम्रो चाहिँ सिग्मा एसटी अनि इन्टु एएसटी अनि into D minus N by 3 हुन्छ अरे। मेन फर्मुला हाम्रो चाहिँ त्यो हुन जान्छ, एमएम क्यान्सल हुन्छ यसमा। तर पनि म यहाँ देखाइदिएको छु, डाइरेक्टली चाहिँ यो तलको स्टेप लेख्दा पनि केही फरक पर्दैन। तपाईँले यहाँ डाइरेक्टली यो फर्मुला लेख्दा पनि केही फरक पर्दैन, एमएम त क्यान्सल हुन्छ, तर पनि मैले प्रोसेस देखाउनको लागि मैले बताइदिएँ। सो अब चाहिँ यसमा चाहिँ हामी भ्यालु पुट गर्छौँ होइन। एमआर भनेपछि सिग्मा एसटी भनेपछि हाम्रो चाहिँ 250 230 भयो अरे, अनि एएसटी भनेपछि हामीले चाहिँ फर्दर अगाडि चाहिँ हामीले सुरुमै निकालेको थियौँ होइन। स्टिलको एरिया भनेपछि 603.19 छ अरे होइन। त्यसपछि डी भनेपछि हाम्रो 500 mm गिभेन छ अरे, अनि एन भनेपछि हामीले निकालेको थियौँ।
अब यो अन्डर रेन्फोर्स भएपछि यन युज गर्ने, यदि ब्यालेन्स भएपछि हाम्रो एनसी युज गर्नुपर्छ, तर यो अन्डर रेन्फोर्समेन्ट छ भने हामी चाहिँ यन युज गर्नुपर्छ। सो यनको भ्यालु हामी चाहिँ 139.09 छ अरे, अनि डिभाइडेड बाई 3 गर्ने। सो यहाँबाट हाम्रो चाहिँ मोमेन्ट यति निस्किन्छ 62934693.22 न्युटन एमएम। सो यो हाम्रो चाहिँ न्युटनमा निस्क्यो, तर यसलाई हामी चाहिँ किलो न्युटनमा लेख्दाखेरि 62.935 हामी किलो न्युटन पर मिटर लेख्न सक्छौँ। किलो न्युटन मिटरमा लेख्दाखेरि यतिले भनेपछि 10को पावर 6ले डिभाइड गर्नुपर्छ होइन, अनि बल्ल हाम्रो चाहिँ यो निस्किन्छ। तर हामीले मोमेन्ट जसले पनि हामी के गर्छौँ त न्युटन पर एमएममा हामी युज गर्छौँ होइन, भनेपछि हाम्रो माथिकै यो नै हाम्रो काम लाग्छ होइन। तलको मैले किलो न्युटनमा यत्तिकै लेखिदिएको छु होइन। सो हाम्रो चाहिँ मोमेन्ट क्यालकुलेट भइसक्यो भनेपछि हाम्रो चाहिँ क्वेसनले जे मागेको थियो त्यो हामी क्यालकुलेट गरिसकेका छौँ होइन। सो अर्को भन्दाखेरि जुन मैले भनेको थिएँ नि यो अन्डर रेन्फोर्समेन्ट भएपछि टेन्सन जोनबाट निकाल्ने त्यो मान मात्र होइन कि हामी चाहिँ सिजी के अरे सी इन्टु जेड भनेपछि कम्प्रेसन जोनबाट पनि हामी निकाल्न सक्छौँ होइन। त्यो भनेको हाम्रो के हो त, त्यसमा हाम्रो चाहिँ एउटा केस बन्न जान्छ। त्यसमा के हो भन्दाखेरि मैले यहाँ लेखिदिएको छु, तपाईँ हेर्न सक्नुहुन्छ नोटमा, यदि अन्डर रेन्फोर्स भए पनि हामी सी इन्टु जेड भनेपछि कम्प्रेसन जोनबाट पनि निकाल्न मिल्छ। बट के छ त यहाँ, बट के छ त हाम्रो सिग्मा सिबिसी घटेर सिग्मा ड्यास सिबिसी हुन्छ अरे। मैले भर्खर अगाडि यो फर्मुला के अरे यहाँ फिगरमा देखाएको थियो, यो सिग्मा एसटी भनेपछि हाम्रो घटेर सिग्मा ड्यास सिबिसी हुन जान्छ होइन, घट्छ यसमा। अनि हाम्रो चाहिँ स्टिलको स्ट्रेस घट्दैन, कन्क्रिटको स्ट्रेस घट्न जान्छ अरे। सो त्यही भनेको छ, जुन घट्छ नि त्यो घटेको पहिला हामीले चाहिँ सिग्मा सिबिसी निकाल्नुपर्छ, अनि बल्ल चाहिँ हाम्रो सिग्मा सी अब सिग्मा सी निकाल्नलाई फेरि हामी चाहिँ दुईवटा ट्रायङ्गल हामी चाहिँ उ गर्छौँ होइन, कम्पेरिजन गर्छौँ। अब sigma dash CBC divided by sigma ST by M अनि N minus D minus N हुन्छ होइन। सो यहाँबाट चाहिँ सिग्मा ड्यास सिबिसी निस्किन्छ, अनि बल्ल चाहिँ हामी कम्प्रेसन जोनको फर्मुला लगाएर हामी चाहिँ यहाँबाट पनि निकाल्न सकिन्छ। तपाईँ चेक गर्न सक्नुहुन्छ, सेम हाम्रो एन्सर यति नै आउँछ, 62.935 किलोन्युटन पर मिटर, यति नै हाम्रो एन्सर आउँछ दुवैबाट। यसमा के छ त, अब अन्डर रेन्फोर्समेन्ट भएपछि हामी टेन्सन जोनबाट निकाल्नु पऱ्यो भने एकदम सिधा निकाल्न सकिन्छ, तर कम्प्रेसन जोनबाट निकाल्नु पऱ्यो भने सिग्मा ड्यास सिबिसी पहिला निकाल्नुपर्छ अनि बल्ल यो निकाल्नुपर्छ। भनेपछि यसमा एउटा स्टेप थपिन्छ, त्यही भएर हामी चाहिँ अन्डर रेन्फोर्समेन्ट भएपछि टेन्सन जोनबाट निकाल्ने, कम्प्रेसनबाट ननिकाल्ने। र ओभर छ भने ओभरमा हाम्रो के हुन्छ त, कम्प्रेसनबाट निकाल्नुपर्छ, किनभने टेन्सन जोनमा हाम्रो चाहिँ स्ट्रेस स्टिलको स्ट्रेस चाहिँ घटबड हुन जान्छ, पहिला त्यो घटबड भएको निकाल्ने, अनि त्यसपछि टेन्सन जोनबाट पनि निकाल्न सकिन्छ ओभर रेन्फोर्समेन्टमा, तर त्यसमा हामी चाहिँ कम्प्रेसनबाट निकाल्छौँ। यति मात्र हो क्या, कन्सेप्ट एकदम क्लियर मैले गरिदिएको छु। अब तर पनि के बुझ्नु भएको छ भने तपाईँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अनि मैले एकदम स्लोमा भनेपछि सबै पुरै एक्सप्लेन गरेर बिस्तारै चाहिँ हामीले एक्सप्लेन गरेका छौँ होइन। सो नबुझेपछि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ होइन। सो अहिलेलाई यति नै गरौँ। अब फर्दर अगाडिको चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ मोमेन्टकै एउटा अझै न्युमेरिकल गर्छौँ, त्यसपछि मोमेन्ट सकिन्छ, त्यसपछि फर्दर अगाडि हामी चाहिँ स्ट्रेस निकाल्ने, त्यसपछि हामी चाहिँ डिजाइन गर्छौँ होइन। सो अहिलेलाई यति नै, thank you very much, धन्यवाद।